हाम्रो 62-63 भन्दा अगाडि हामीले 46 सालपछि चाहिँ बहुदलीय प्रजातन्त्रको होइन एउटा अभ्यास गर्यौं, जसमा चाहिँ संसदीय व्यवस्थाबाटै प्रधानमन्त्री चयन हुने होइन भनेर हामी अगाडि बढ्यौं। बढ्दाखेरि 52 सालमा माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्यो त्यही संसदीय व्यवस्था विरुद्ध। 62-63मा त्यही सशस्त्र विद्रोहबाट आएकाहरूलाई बिना निर्वाचन चाहिँ संसदमा छिराइयो होइन। त्यहाँदेखि 72को संविधान जारी भइसकेपछि यहाँसम्म आउँदाखेरि त वास्तवमै भन्ने हो भने हामीले अभ्यास गर्न नजाने हो वा चयन भएर गएका ती प्रतिनिधिहरू इमान्दार नभएका हुन् होइन। त्यसरी हेर्दा त संसदीय प्रणाली नै फेल भएको हो कि। र भादौ जुन 22 र 23 र 24को जुन घटना छ त्यो घटनाले त हाम्रो बहुदलीय व्यवस्था संसदीय प्रणाली नै फेल भएको हो कि होइन। संसदीय प्रणालीबाट प्रधानमन्त्री चयन हुँदाखेरि गठबन्धनको सरकार बन्दाखेरि के खालको अस्थिरता हुन्छ, सरकार बनाउने होइन गिराउने खेलमा सांसदहरू संसद कसरी प्रयोग हुन्छ, कानुन बनाउने कुरामा होइन कसरी व्हिप जारी हुन्छ, के खालका चाहिँ गतिविधि हुन्छ भन्ने कुरा त हिजो 62-63देखि नै देखिँदै आइयो नि त होइन। जस्तै यिनीहरूले सही ढङ्गबाट लगेन, भोलि पनि हुने त्यही हो। जस्तै समानुपातिक प्रणालीमा आफ्ना मान्छे गइसकेपछि उसले आफ्नो विचार हुँदैन, कसैले टिका लाएर बनाइदिएको सांसद बनाइदिएको व्यक्तिको आफ्नो विचार हुँदैन के, उसले त कि दलको मान्छे कि दलको नेताको मान्छे। अनि त्यस्तो खालको व्यक्तिमा संसदमा प्रतिनिधित्व गर्दै गर्दाखेरि उसले समग्र राष्ट्रको र आफ्नो वर्गको प्रतिनिधित्व गर्दैन। त्यो हुने बित्तिकै यो समानुपातिक समावेशिताको जुन सिद्धान्तमा आधारित समानुपातिक निर्वाचन प्रणाली छ नि त्यसले पनि फेल गराउँदैछन् नि, त्यो पनि फेल हुँदैछ, त्यो अवस्थामा गएको छ। त्यसले गर्दाखेरि समग्र संसदीय प्रणाली नै फेल हो कि यसको विकल्प के हो भन्ने अवस्थामा पुगिसक्यो राज्य अहिले।